हे पाल्छौ सधैँ रिसाउन कराउन, कि त मनै लाउन र घराउन।
मान्दिनौ नि घरको नि हेला भो हेला भो, बोका भए गनाउने बेला भो, विश्वास गर मनको भित्रमा।
हे यति कुरा मनदेखि भने भने तेरो कहिले बिना होस् भने। मनको भित्रमा।
युकेमै धुमधामसँग विवाह गर्दै गायक सुमन परियार र गायिका रेनूका भट्टराई खुलाए वास्तविक सुमन परियारले। यसरी अन्तर्वार्ता दिने क्रममा हामी प्रेममा छौँ, छिट्टै विवाह गर्नेछौँ, सायद युकेतिरै विवाह हुन्छ होला, सबैजना भेला भइदिनु होला भन्दै हाँसी खुसी अन्तर्वार्ता दिएका सुमन परियारले वास्तविक यसरी खुलाएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेनूका भट्टराईको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार पछिल्लो समयमा लोकदोहोरीमा राजा भनेर पनि चिनिन्छन्। गायक सुमन परियार र गायिका रेनूका भट्टराईको लाइभ दोहोरीको अपडेट दर्शकहरूले निकै मनोरञ्जनको साथ हेरिराख्नुहुन्छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनको ढुकढुकी यो जोडी यति बेला देश तथा विदेशमा घुमिरहेको छ। गायिका रेनूका भट्टराई युके बेलायतमा 3 महिनाबाट स्टेज प्रोग्राममा निकै व्यस्त छिन् भने गायक सुमन परियार पनि अब युके बेलायततर्फ नै लाग्दैछन्। 3 महिनाको अवधिमा निकै सङ्घर्ष गर्दै गायक सुमन परियारले युके जाने तयारी गरेको फेसबुकबाट जानकारी समेत गराएका थिए। तीज, दसैँ र तिहार उतै मनाउनेछौँ, सबै भेला भइदिनुहोला, हामी आउँदैछौँ है भन्दै युके देशले हामीलाई भिजा पठाइदिएको, पास गरिदिएको भन्दै बधाई तथा शुभकामना आफैले दिएको सुमनले जानकारी समेत तपाईँहरूको माझमा हामीले केही दिन पहिला प्राप्त गरेका थियौँ। तर गायक सुमन परियारले भर्खरै मात्रै अन्तर्वार्ता दिने क्रममा गायिका रेनूका भट्टराईलाई स्पेसल भेट्न जाने र उतै विवाह समेत गर्नेछौँ, हामी धेरै वर्षबाट प्रेममा छौँ भन्दै हाँसी खुसी दिएका थिए अन्तर्वार्ता। तर गायक सुमन परियारले धेरै जसो लाइभ दोहोरीको पछाडि अन्तर्वार्ता होस् या रेनूका भट्टराईको पछाडिबाट रेनूका भट्टराईलाई धेरै पटक बहिनी भनेर पनि स्वीकार गरेको हामीले देख्दै आएका छौँ। तर गायिका रेनूका भट्टराई र सुमन परियारको के साँच्चीकै विवाह होला त? लाइभ दोहोरीको जस्तै साँच्चीकै विवाह हुने हो भने दर्शकहरू खुसी मनाउनेछन्। धेरैजसो लाइभ दोहोरीको कमेन्टमा 80% भन्दा बढीले विवाह होस् भन्न चाहनुहुन्छ, तर कतिपय दर्शकहरूले उनीहरूको दुवैको एकअर्काप्रति मायाप्रति छैन, दुईजनाको रूपमा हुनुहुन्छ र उनीहरूले माया गर्दैनन्, सिर्फ दोहोरीमा मात्र सीमित छ, आफ्नो आफ्नो गर्लफ्रेन्ड र बोयफ्रेन्ड राखेका छन् भनेर समेत खुलाइरहेका हुन्छन्। तर पनि दर्शकहरू 80% दर्शकहरू अझै पनि भ्रममा हुनुहुन्छ। के साँच्चीकै गायक सुमन परियार र रेनूका भट्टराईको लाइभ दोहोरीमा जस्तै विवाह होस् भनेर भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। गायक सुमन परियार र रेनूका भट्टराई पक्कै पनि युकेमा भेट हुनेछन्। यो लाइभ दोहोरीको सँगसँगै रमाइला प्रतिक्रियाहरू पनि आउन बाँकी नै छौँ। लागौँ आजको भिडियोको अन्तिमतर्फ। तपाईँहरूको जिज्ञासा कमेन्ट बक्समा राखेर एकअर्काप्रति साथीहरूलाई पनि भिडियोलाई सेयर गरिदिनुहोला। गायक सुमन परियार र लोकप्रिय गायिका टीका सानु अबको केही दिनमा युके बेलायततर्फ लाग्दैछन्। उनी दुवैहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।